हामी रामेछाप नगरपालिकाको
रामेछापको पुरानो बजार बिहिबार हाट लाग्ने दिन
पुरानो बजार स्थित हाट बजार एरियामा छौँ। अहिले साथीहरू हाटको अवलोकन गर्दै हुनुहुन्छ। हाट रमाइलोसँग लागिरहेको हामी प्रष्टैसँग देख्न सक्छौँ।
यो
विभिन्न किसिमका खाद्य वस्तुहरू, सामानहरू हाटमा बिक्रीको लागि राखिएको छ।
सामानहरू
यहाँनिर चाहिँ थुप्रै खाद्य वस्तुहरू छ।
3 बजेपछि आउँदा नि हाट लागिरहेको
बिहिबारे हाट है,
यो बिहीबारे हाटको रूपमा परिचित छ र विभिन्न ठाउँबाट चाहिँ हाटमा आउनेहरूको भिड यत्तिकै रहेको।
जे देख्यो त्यति वरिपरि।
हाम्रो सरहरू पनि हाटमा अवलोकन गर्दै हुनुहुन्छ र यतापट्टि चाहिँ विभिन्न तरकारी बारीहरूको उत्पादनहरू हामी देख्न सक्छौँ।
अरू सरकारले दिने त स्कुलले
यी तरकारी बारीहरूको उत्पादन सँगसँगै बिक्री पनि भइरहेको हामीले पाइरहेका छौँ।
तलतिर पनि छन् होइन,
त्यसै गरी
खरबुजा पनि रहेछ, एउटा दिँदा लिएर जानुपर्छ हामी।
त्यो के हो त सर, त्यसको नाम के हो?
यतापट्टि
है अलि राम्रो छ।
उहाँ क्यामेरा, आजको क्यामेरा पर्सन चाहिँ देवराज सर हुनुहुन्छ, उहाँले सबै क्याप्चर गर्नुहुन्छ।
क्यामेराको फोकल पर्सन होइन।
Focal person, camera person, focal person सबै उहाँ।
हुन्छ सर,
हामी चाहिँ यसो हिँड्छौँ, केही गर्छौँ, उहाँले हेर्नुहुन्छ होइन, खिच्ने काम उहाँको, हामी हिँड्छौँ। तरकारी टमाटर पनि पाउनुहुन्छ। टमाटर कसरी हो दाइ?
झोलाभरि 30।
झोलाभरि 30,
झोलाभरि जति ठुलो झोला सानो झोला जुन भए नि हुन्छ
झोलाभरि 30।
होइन, ठुलो झोला पनि छ।
क्या?
ठुलो झोला 100 रुपियाँको पनि छ, 50 रुपियाँ पनि छ।
ए
यहाँ यो चाहिँ यो देखाउनु आफै झोलाभरि 30 हो। यो चाहिँ
यो लोकल हो क्या हो?
लोकल होइन,
यो लोकलै हो, यी वडा नम्बर 9 कै हो।
ए
वडा नम्बर 9 को हो। ल्याङ ल्याङ
उहाँ 8 को भनेको 9 को।
यताबाट देखाउँ।
ए
खसी बोका चाहिँ सकिएछ।
पछि ऊ माथि
ए खसी बोका सकिएका छन्, केही बाँकी रहेछन्
कुखुरा पनि रहेछ।
खसी बोका एरियामा।
तल जाउँ, तल जाउँ,
तरकारी बजारमा हामी प्रवेश गर्दैछौँ।
तल जाउँ, तल जाउँ, तल जाउँ। हामी तल जान्छौँ। यसो हेर्दै हेर्दै मान्छेको ब्याग स्याग पनि देखाउनु, झारहरू के के। यहाँबाट तलतिर जाउँ।
कपडा व्यापार यहाँ
यो कपडा एरिया। आउनु,
तरकारीमा जाने कपडा जाने
पहिला कपडामा गएर आउनु।
ल राम्रो राम्रो कपडा किनिदिनु होला है।
यहाँ यो चाहिँ कपडा पसल यतापट्टि, यहाँ पनि कपडा पसल, यतापट्टि कपडा पसल है। माथि तरकारी रहेछ, यहाँ चाहिँ कपडा पसल। यो यतापट्टि तल्लोपट्टि माथिल्लोपट्टि सब कपडा पसल। ब्याग झोला पसल। ल हेर हेर झोला, ल चप्पल पसल। अब चप्पल पसलबाट तलतिर पनि हामी जान्छौँ। अब यहाँ पनि झोला पसल।
दुई कलम त छ है कपडाको नि।
कपडाको दुई कोलम, यता तरकारी बजार, फेरि तरकारीका नयाँ नयाँ आइटमहरू आइरहेका छन्। ल प्याज उत्पादन भइसकेको छ, किन्नुहुन्छ कि सर?
यो प्याज
गाजर प्याज पनि कति ठुल्ठुला छन्। ल खोर्सानीका बिरुवा, ल ल अकबरे खोर्सानीका बिरुवा है बेचिसक्नु भयो?
लोकल बन्दा, लोकल बन्दा ठुलो हुँदैन खासै।
लोकल बन्दा।
हजुर, त्यो धेरै ठुलो नहुने खालको हो। ए
यतापट्टि हेर्नु त, यो के हो यो?
यो गान्टे मुला भन्छ यसलाई।
गान्टे मुला सलगम चाहिँ हो
सलगम, सलगम हो, सलगम, सलगम होइन, के हो
सलगम सलगम
के हो?
त? ए चुकन्दर, ए चुकन्दर भनेको यस्तो हुन्छ
ए बोडी, यो बोडी फर्स।
फर्सी,
बर्खा जस्तै छ गट्टा हेर्नु न।
त्यो त बर्खा जस्तो गट्टा छ
अह
ल कपडाको राम्रो व्यापार हुन्छ भाइ।
के के किन्न चाहनुहुन्छ कपडाहरू? ल है, झुल किन्न चाहनुहुन्छ भने झुल, नयाँ झुल आइरहेको छ।
तल माथि जाउँ, नयाँ झुलो, नयाँ झुलो। यो चाहिँ के हो यो? आलु,
तरकारी बजार।
आलु तरकारी बजार। तल माथिल्लो कपडा, कपडा पसल, तरकारी बजार।
रामेछापको बिहीबारे हाट भनेर छुट्टै इतिहास बोकेको हाट हो।
हजुर हजुर।
यो सदरमुकाम तल मन्थली झरे पनि अहिलेसम्म चाहिँ यो हाटको महत्त्व घट्या छैन।
यहाँ हरेक प्रकारका चाहिँ
हरेक खाद्यान्नदेखि खसी बोकादेखि कुखुरादेखि अनि कपडादेखि मरमसलादेखि तरकारीदेखि सारा चिजहरू पाइन्छ यहाँ।
मान्छेलाई आवश्यकता परेका
माथि खसी।
हाम्रो बाइक त उता छ।
यो आवश्यकताको परिपूर्ति गर्ने क्रममा पहिला हाट बजारको सुरुवात चाहिँ कसरी भयो होला सर, भनिदिनु होला त?
यो एउटाले उत्पादन गरेको वस्तु अर्कालाई चाहिने हुन्छ, अनि त्यो कहाँ लगाएर बेच्ने भन्दा एउटा निश्चित ठाउँमा लगाएर बेच्ने, साटासाट गर्ने भन्ने।
अब
अब पहिले त अझ वस्तु विनिमय सिस्टम थियो होला, पछि पो मुद्राको विकास भएर मुद्रामा आयो, नत्र वस्तु विनिमय मसँग भएको चिज तपाईँलाई दिने, तपाईँसँग भएको चिज मैले वस्तु साटासाट गर्थेँ।
हो हजुर हजुर।
पछि मुद्रा विकास हुँदै गएपछि भयो
त्यो वस्तु विनिमय पनि मान्छेको आवश्यकताहरू के छ भन्ने कुरा थाहा नहुने, त्यसको लागि नै हाट बजार चाहिन्थ्यो होला जस्तो लाग्यो।
चाहिने हो,
किनभने त्यहाँ हरेक किसिमका वस्तुहरू ल्याएर चाहिँ आफ्नो आवश्यकता पुरा गर्ने र अर्का आवश्यकता हुने वस्तुहरू दिनेको लागि पनि यो बजार सिस्टम चाहियो।
त्यो पनि चाहियो। अनि आफ्नो त्यो हाट चाहिन्थ्यो। एक अनि आफूले उत्पादन गरेको वस्तु आफूले उ गरेर भन्दा बढी भएको चिज लगेर बेच्नलाई चाहियो, होइन त? एक त यसले एकले अर्काको आवश्यकता परिपूर्ति गर्नलाई हाट लाग्ने सिस्टम भयो, अर्को वस्तु बढी भएका चिजहरू बेच्नको लागि
एउटा खै कहाँ देखाइरहेछ त यार
ए देखिरहेको छ छ छ।
है।
यो अनि उहाँ र मेरो अलि आलो उहाँ र मेरो अलि सहमति भएको थियो कि रामेछापको हाटमा गएर चुवाचे खाने।
उहाँले
म चाहिँ जनै लाउने मान्छे पऱ्यो,
लाउनु त जनै लाउने हो, जनै खोलेर खाउँ न त के छ र।
चुवाचो चाहिँ अलिक सुहाउँदैन होला।
ऊ यतापट्टि चुवाचे पकाउनु रहेछ, म चुवाचे लिएर जान्छु पकाउनु। तपाईँ चुवाचे खानुहुन्न है?
म जनै लाएको छु, चुवाचो चाहिँ अलिक पचाउँदैन जनैले।
चुवाचे पचाउँदैन,
होइन, चुवाचो नखाने अरू खाउँला नि महत्त्व छ नि।
जे हो।
चुवाचे हेर्नु जाने।
होइन त, हेर्नु नि म।